भिडियो खिचेर भागे आउनुपर्छ, सोच्नु छिटिन।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको साथमा भने आजको विषय भने आजको भाग भने साथीहरू एकदम ट्विस्ट बनेको छ। किनभने साथीहरू गत हप्तामा भने साथीहरू उता मित भाउजूहरूको करतुतहरू सबै साथीहरू मोबाइलबाट खिचेका थिए भने कान्छीले साथीहरू अहिले भने थाहा पाइसकेका छन्, त्यो मोबाइल खोसिसकेका छन् साथीहरू। अब त्यो मोबाइल खोसिसकिसकेपछि साथीहरू अब के हुन्छ त एक अर्कामा? पक्कै पनि साथीहरू आजको भाग एकदमै राम्रो छ। भिडियोलाई सुरु गरौँभन्दा अगाडि एक लाइक गर्न नबिर्सनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त यो भिडियो ठाउँको नाम लेखी पनि अवश्य पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ है त। साथीहरू बल्ल तल्ल कान्छीले प्रमाणहरू जुटाउँदै थिए, जुटाइसकेका थिए। तर साथीहरू यता आफ्नो मित भाउजूहरूले साथीहरू ढोका थुनेर भने साथीहरू कान्छीको मोबाइल खोसिसकेका छन्। के साथीहरू अब कान्छीले यो प्रमाणलाई सुरक्षित जोगाउन सक्छन् या सक्दैनन् त साथीहरू? ताकि साथीहरू यो प्रमाण साथीहरू कान्छीले एकदमै आवश्यकता छ साथीहरू। किनभने साथीहरू यही प्रमाणले नै साथीहरू सागर जेलबाट छुट्न सक्छन्, निर्दोष हुन सक्छन्। पक्कै पनि साथीहरू अब भने कान्छीलाई पनि एउटा फेरि चुनौती छ साथीहरू। किन चुनौती छ भने साथीहरू यही प्रमाण सकुशल बचाउन सक्यो भने साथीहरू यो चुनौती पार गर्यो भने सागर अवश्य पनि जेलबाट छुट्नेछन् भनेर हामीले विश्वास गर्न सकिन्छ। सुन हेरौँ है त।
छिटो मेरो फोनले, मेरो फोनले
हिस दिन्छु तँलाई फोन। अर्काको घरमा लुसुक्क आएर लुकेर भिडियो खिचेर भाग्न खोज्ने त? त्यही त, के गर्नु खोजे? के गर्नु खोजे?
मैले केही गर्न खोजेकी छैन। तिमीहरूको पापको घडा भरिएको हो, भरिन खोजेर पोखिन लागेको हो, बुझ्यौ? तिमीहरूले त्यति पैसाको कारोबारलाई लिएर आज यति धेरै षड्यन्त्र गरेर मेरो निर्दोष श्रीमानलाई फसाएर जे जे गरिरहेका छौ नि, अब के भयो? अब फस्ने पालो तिमीहरूको। दिदी बहिनी खुब सरसल्लाह गरिरहेका छौ होइन? ठिक छ, ठिक छ, गर। सायद आज नै अन्तिम दिन होला तिमीहरू दिदी बहिनी यसरी आराम गरेर घरमा बसेर सरसल्लाह गर्ने।
पक्कै पनि साथीहरू अब भने हुन त अपराधीहरू अब धेरै बचेर बस्न सक्दैनन्, जति लुक्नु थियो लुकिसके। अब भने कान्छीको हातमा फेला परिसकेछ प्रमाण। अब भने को को जान्छन् साथीहरू जेलमा सजाय भोग्नका निम्ति? अब कतिजना छन् सबैजनालाई प्रहरीले खोजेर साथीहरू कारबाही गर्नेछन् अवश्य पनि साथीहरू। यति धेरै सागरले दुःख दिएको साथीहरू, यति धेरै बदनाम दिएको अब भने कान्छीले निकालिदिनेछन्। कान्छीले प्रमाण जुटाइसकेका छन् साथीहरू, तर त्यो प्रमाण सकुशल हुन्छ या हुँदैन साथीहरू त्यो चाहिँ हामीले हेर्नुपर्छ अन्तिममा।
अब तिमीहरू खोरमा जाकिने दिन आइसकेको छ। त्यो मेरो फोन खुर्क द्याऊ, खुर्क मेरो फोन द्याऊ भन्दै छु मैले। फोनले मेरो फोनले मेरो फोनले
छट्टे दिदी, त्यो फोन फुटाइदिइहाल न।
खबरदार मेरो फोन फुटाउने फोनले फोनले मेरो फोनले
दिदी, त्यो फोन फुटाइदिइहाल छिटो। मलाई छोड्नु।
छोडिदिनु।
दिदी।
ओ my God साथीहरू, कान्छीले फेला पारिसकेको प्रमाण फोनमा थियो, रेकर्ड बसेको थियो, तर भने साथीहरू फोन नै फुटाइदिइसकेका छन्। अब प्रमाणहरू कसरी चाहिँ अब फेला पर्छ त साथीहरू? बल्ल तल्ल दुःख गरी गरी साथीहरू रेकर्ड गरेका थिए, तर साथीहरू फोनै फुटाइदिइसकेका छन्। अब कसरी सागरलाई निर्दोष बनाउने प्रमाण खोज्छन् त? ओ my God साथीहरू, एकदम साथीहरू नमज्जा भयो साथीहरू। यता कान्छीले फेला पारिसकेको प्रमाण मोबाइल फुटाइदिइसकेका छन्। अब कहिले छुटाउँछन् सागरलाई, कसरी प्रमाण जुटाउँछन् त? यो नै सबैभन्दा सजिलो तरिका थियो साथीहरू, तर भने यो तरिकाले पनि काम दिएन। यति ठुलो आशा थियो हामीलाई गत हप्ताको भागमा, तर भने साथीहरू अहिले फोन फुटेर सबै चकनाचुर भइसकेको हामीले देख्न सकिन्छ साथीहरू। साथीहरू आफूले यति ठुलो गल्ती गरेको पनि पश्चाताप नगरिकन भने उता अपराधीहरू हाँसिरहेका छन् साथीहरू। उनीहरूलाई यस्तो लागेको होला कि साथीहरू अब भने हामीले नै गल्ती गरे पनि साथीहरू हामीलाई थुन्नका लागि, हामीलाई साथीहरू कठघरामा लानुको निम्ति कुनै पनि प्रमाण छैन, अब त्यो प्रमाणहरू कहिले पनि भेटाउँदैन भनेर सोच्दै हाँसिरहेको होलान्। तर पनि साथीहरू सत्य एक दिन अवश्य पनि बाहिर निक्लिन्छ। 100वटा गलतले छोपोस् न त्यो एउटा सत्यलाई, तर पनि त्यो 100वटा असत्यलाई फोरेर पनि निक्लिन्छ। जित सत्यको हुनेछ भनेर हामीलाई एकदमै विश्वास छ साथीहरू। पक्कै पनि कान्छी हार खाँदैनन्, हार खाने खालको मान्छे पनि कदापि पनि होइनन्। अझै पनि साथीहरू अब भने कान्छीले केही सबक सिकाउँछन् या सिकाउँदैनन् यहाँनिर हेरौँ है त। ओ my God साथीहरू, कान्छीले झापाट हानिसकेका छन्। पक्कै पनि कान्छीलाई पनि एकदमै आक्रोश भइसकेको छ, किनभने आफूले त्यति दुःख गरेर प्रमाण जुटाइसकेका थिए, त्यो प्रमाणहरू सबै पानीमै मिलिसकेका छ साथीहरू। फोन फुटाइदिइसकेका छन्। अब केही पनि अर्थ लागेन साथीहरू। अदालतमा खोज्छ साथीहरू प्रमाण, तर त्यो प्रमाण पनि जसो तसो जुटाएको सबै भने फुटाइदिइसकेको छ फोन। र कान्छीले पनि जसले फोन फुटाए उसले गालामा फेरि साथीहरू 5 औँलाको दाम बसाइदिइसकेका छन् है त।
लुकी लुकी भिडियो खिचेर हामीलाई दोषी बनाएर आफ्नो श्रीमानलाई निर्दोष साबित गर्न खोजे कि?
ओ my God साथीहरू, दोषीलाई दोषी नदेखाएर निर्दोषीले दोषी देखाउनु त साथीहरू पक्कै पनि साथीहरू यहाँ भने अब यता भने अपराधीहरूको धेरै दिन छैन साथीहरू। पक्कै पनि साथीहरू अब भने आफूले त्यत्रो गल्ती गरेर साथीहरू निर्दोष मान्छेलाई फसाउनेको दिन अब लामो छैन। पक्कै पनि साथीहरू अब भने पक्कै पनि यति ठुलो फन्दामा मुसिएका छन् धेरै मान्छेहरू। तर पनि साथीहरू जति षड्यन्त्र रचेर आफू बच्न सके पनि साथीहरू एक दिन न एक दिन सत्य कुरोकै जित हुनेछ। ताकि साथीहरू सागरलाई यति धेरै पीडा यातना दुःख दिएका छन् कि साथीहरू पछि अब प्रमाण जुटाएपछि सबै चुक्त हुनेछ है त।
हाम्रो अगाडि धेरै बाठी बन्न खोजे कि तेरो चलाखी हाम्रो अगाडि चल्दैन। लु जा, अब गएर कहाँ भिडियो देखाउँछस् देखा, जा गइहाल, खुरुक्क जा।
केले बनाएको छ तिमीहरूको मन? तिमीहरूमा अलिकति पनि मानवता भन्ने कुरो छैन। तिमीहरू जस्तो मान्छे बनाएकोमा ईश्वरलाई पनि पछुतो लागिरहेको होला। के पाउँछौ तिमीहरूले यो सब गरेर? जब 15-20 लाख पैसाको
पक्कै पनि साथीहरू कान्छीको यस्तो सहानुभूतिले भने पक्कै पनि यिनीहरू अपराधीहरूले केही कुरा बुझ्दैनन् साथीहरू। पक्कै पनि साथीहरू पैसामा मर्ने मान्छेहरूले साथीहरू उस्तै त्यस्तो कुराहरू बुझ्दैनन्। तर पनि कान्छीले आफ्नो शैलीमा पनि सम्झाउँदैछन् साथीहरू, तर सम्झिँदैनन् यिनीहरू। पक्कै पनि यिनीहरूलाई भने साथीहरू कसरी सम्झाउनु पर्छ भने साथीहरू अघिको जस्तै प्रमाण लिएर साथीहरू अदालतमा पेश गरेपछि मात्रै सम्झिन्छन्। पक्कै पनि साथीहरू तपाईँहरू अब भने चाँडोभन्दा चाँडो सागर जेलबाट छुटोस् भन्न चाहन्छु भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला साथीहरू। र पक्कै पनि अब कान्छीले अब पक्कै पनि केही न केही सागरलाई छुटाउने वातावरण बनाउँछन् भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। तपाईँलाई अहिलेको भाग कान्छी कस्तो लाग्दछ साथीहरू? पक्कै पनि साथीहरू पहिलेको भागभन्दा अहिलेको अलिक छुट्टै इन्ट्रेस्टिङ टाइपको छ साथीहरू। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
लागि मेरो श्रीमानलाई आज त्यति ठुलो गल्तीको दोषी बनाएर, त्यति ठुलो अपराधी बनाएर चौकीको बास गराइदिएका छौँ। मेरो श्रीमानको कति धेरै जिम्मेवारी थियो। एक्लो मान्छेले काम गरेर बाल बच्चा, श्रीमती, घर परिवार सबैलाई हेर्नु पर्छ। आज त्यही मान्छे समाजको नजरमा त्यति गलत भएर त्यस्तो आपराधिक घटनामा सामेल भएका समाचारहरू आउँदा मेरो श्रीमानको इज्जत के भइरहेको छ विचार
हुन त हो साथीहरू, कान्छीले भनेको कुरा एकदम सही हो साथीहरू। सागर जस्तो इज्जतदार मान्छेलाई साथीहरू यिनीहरूले साथ नरपिचास जस्तो मान्छेहरूले साथीहरू यति धेरै बदनाम गराएर साथीहरू फसाएका छन् साथीहरू। तैपनि अझै आफ्नो गल्ती भने साथीहरू स्वीकारिएका छैनन्। त हुन त साथीहरू अपराधीहरूले आफ्नो गल्ती कहिले पनि स्वीकार्दैनन् साथीहरू। आफै आफू बच्नका लागि भने ठुल्ठुलो कुरा गर्छन् र साथीहरू जस्तो सुकै अपराध गर्नु पनि पछि हट्दैनन्। यहीँ हामीले टेलिसिरियल मार्फतबाट हामीले बुझ्न सकिन्छ साथीहरू। तर एउटा कुरा अवश्य हो साथीहरू, जित अवश्य पनि सत्यकै हुनेछ। पक्कै पनि साथीहरू अब भने कान्छीले सागरलाई निकाल्नका लागि भने एकदमै समस्या गाह्रो पनि छ साथीहरू। बल्ल तल्ल भेटिएको प्रमाण साथीहरू त्यो पनि फुटाइदिइसकेका छन्।
गरेका छौ तिमीहरूले। तिमीहरूलाई त्यति धेरै पैसा चाहिएको रहेछ त, बरु राम्रै मुखले भनेको भए हामी केही गरी तिमीहरूलाई त्यो पैसा दिन्थ्यौँ, तर तिमीहरूले यो राम्रो गरेन। तिमीहरूले यो राम्रो गरेनौ।
कान्छी अनि सागर शुद्ध र कान्छीको बच्चाको पनि साथीहरू ठुलो श्राप लाग्नेछ यिनीहरू अपराधीहरूलाई साथीहरू। यतिखेर भने साथीहरू बुवा आमाको एकदमै राम्रोसँग साथ माया चाहिने बेलामा साथीहरू ती नाबालिका बच्चालाई भने साथीहरू यति दुःख दिएको जस्तो भएको छ कि साथीहरू, ताकि साथीहरू उसको बच्चाको पनि श्राप लाग्नेछ साथीहरू। एक न एक दिन साथीहरू अवश्य पनि अपराधीहरू कठघरामा गएर पक्कै पनि सजाय भोग्नुपर्ने दिन आउनेछ साथीहरू। लाग्छ त्यो दिन धेरै टाढा छैन।
आज मलाई रहेका छौ, एक दिन तिमीहरूको पनि पालो आउँछ। तिमीहरूमा अलिकति मानवता बाँकी छ भने आफ्नो गल्ती स्वीकार, मलाई सबै थाहा भइसक्यो। यो सबै तिमीले नै गराएकी हौ। एकचोटि प्रहरीमा गएर आफ्नो गल्ती स्वीकारेर मेरो निर्दोष श्रीमानलाई
साथीहरू, कान्छीको यो अनुरोध भनेको यिनी अपराधीहरूले मान्दैनन् साथीहरू र बुझ्दैनन् पनि साथीहरू। अपराधीहरू त साथीहरू आफू बच्नका लागि जस्तो सुकै अपराध गर्न पनि पछि हट्दैनन्। तर साथीहरू, कान्छीले गरेको अनुरोधलाई स्वीकार्दैनन् पक्कै पनि साथीहरू। र भने साथीहरू, तपाईँलाई अहिलेको भाग कस्तो लाग्यो त साथीहरू? हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ साथीहरू। अर्को भिडियोतिर भेट्ने बाचा गर्दै भने साथीहरू अहिले म बिदा हुन चाहन्छु साथीहरू। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूले एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। र मन पर्यो भने साथीहरू आजको भाग सेयर गर्नुहोला र यदि नयाँ हुन्छ भने हामीसँग जोडिनुको लागि सब्सक्राइब गर्नुहोला। र यति भन्दै म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन है त।
निकालिदियो। मेरो बच्चाको आँसुले तिमीहरूलाई सराप्नेछ नत्र। मेरो बच्चा दिन रात बुवा आमा खोजेर रोइरहेकी छ।